नेपाली सिउचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिउचाली संसारमा लम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ,
अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाडी छ,
अर्कोतिर उच्च सिरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
धन्यवाद छ कार्यक्रम सञ्चालक प्यारो भाइ जयन्त उपाध्यायलाई। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बालबालिकाहरू, आमा बुवाहरू, स्वस्थ समृद्ध नेपाल हाम्रो चाहना, प्रातकालीन हिँडाइ हाम्रो साधना भन्ने मूल नारा लिएर अहिले हामी बिहान बिहान दोघरेको टाउन प्लानमा आएर हिँड्ने नाच्ने गर्छौँ। म आफै नै यो कार्यक्रममा प्रत्येक दिन आउन कोसिस गरेर आउँछु। त्यसले भित्रीबाट एउटा खुसियाली ल्यायो, भित्रीबाट खुसीपन आयो। त्यति बेला बिहानीको समयमा मर्निङ वाक गर्दा, जुम्बा डान्स गर्दा डोपामिन, एड्रेनालिन, सेरोटोनिन, युफोरिन जस्ता खुसीका हर्मोनहरू यो दिमागले निकाल्छ। जब दिमागले राम्रा राम्रा हर्मोन निकाल्छ, हाम्रो मनै खुसी हुन्छ र मानिसलाई चाहिएको त्यही खुसियाली नै हो। र यो खुसियालीमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी, विशेष गरेर साना साना बालबालिकाहरू पनि जोडिनु भएको छ र 85 वर्षीय बुवा पनि हामीसँग प्रत्येक दिन आउने गर्नुहुन्छ र उहाँहरू सबैजनालाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। र प्रातकालीन हृदय जुम्बा डान्सले हामीहरूलाई सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली स्वास्थ्यको नारा लिएर सबै नेपालीहरूलाई एउटा छाता मुनि गाँस्ने, एउटा मालामा उड्ने यो हाम्रो उद्देश्य पनि हो। यसमा सबैजना ब्राह्मण, क्षेत्री, थारू समुदाय, गुरुङ समुदाय जो जो आउन चाहनुहुन्छ आउन सक्नुहुन्छ, किनभने यो हिँड्ने अभियान हो। हामीहरूले सिम्बोलिक रूपमा एउटा टी सर्ट त लगाएका छौँ, तर टी सर्टको कम्पलसरी छैन। आफ्नो आफ्नो पहिचानमा आफ्नो आफ्नो ड्रेस लगाएर, चप्पल लगाउनेले चप्पल लगाएर, जुत्ता लगाउनेले जुत्ता लगाएर, जोसँग जे कपडा छ त्यो लगाएर हजुरहरू आउन सक्नुहुन्छ ढुक्क भएर। यो पूर्ण रूपमा निःशुल्क कार्यक्रम हो। यो सबैको लागि आउने एउटा स्वस्थ हुने अभियान पनि हो। र आज शनिबारको दिन हामीहरू यो मन्दिर प्राङ्गणसम्म आएका छौँ। यसको उद्देश्य के त? हामीले आफू त स्वस्थ बन्यौँ र समाजलाई पनि एउटा स्वस्थ बन्नुपर्छ, सामाजिक रूपमा पनि हामीलाई जोड्ने यो अभियान हो। WHO को परिभाषा अनुसार मानिस शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक रूपमा स्वस्थ हुने यो अभियान हो। किनभने यहाँ सयौं दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको छ। उहाँहरूलाई एउटा मालामा गाँस्ने धागो होइन, हामीलाई यो डोरी बनाउने अभियान हो। हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू पनि जोडिनु भएको छ। सबैलाई, पुजारीहरू, सबै आदरणीय व्यक्तित्वहरूलाई यहाँ आउन म अनुरोध गर्छु। योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, जुम्बा गर्नुहोस्, जे हुन्छ आफ्नो मनलाई शान्ति हुने काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्। समाजमा हजुरले गरेको काम अरूले सिको गरोस्, त्यस्तो काम गर्नुहोस्। राम्रो राम्रो बोल्नुहोस्, कसैको बारेमा नराम्रो नबोलिदिनुहोस्, किनभने यो कान मिठो बोली सुन्नको लागि हो। त्यही भएर हजुरहरू सबैजनामा एउटा पोजिटिभ भाइब भएको छ, सकारात्मक सोचको विकास भएको छ, त्यो नै हाम्रो उद्देश्य हो। यो अभियान अहिले देशका विभिन्न जिल्लामा सुरु भइसकेको छ। अस्ति प्युठान, त्यस्तै गुल्मी, पोखरा लगायत विभिन्न जिल्लामा, त्यस्तै विदेशको भूमिमा पनि यो अभियान सुरु हुन लागिसकेको छ। त्यही भएर हजुरहरूले घरमै बसेर पनि यो अभियान गर्न सक्नुहुनेछ, बाटोमा आएर पनि हिँड्न सक्नुहुनेछ, तर सुरक्षित स्थानमा हिँड्नुहोला। मर्निङ वाक गर्दा ट्राफिकलाई मध्यनजर गरेर सुरक्षित ठाउँमा हिँड्नुहोस्, नाच्नुहोस्, छमछम्ची नाच्नुहोस्, योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, ध्यान गर्नुहोस्। हजुरको आत्मालाई, हजुरको मनलाई जेले शान्ति हुन्छ त्यही गर्न अनुरोध गर्दै आउने सोमबारको दिन 19 गते बेलुका 7 बजे यहाँ महाआरती हुँदैछ त्रिसिद्धेश्वरी मन्दिरको प्राङ्गणमा। हजुरहरू सबैजनालाई चुली निम्ता पनि छ र सम्पूर्ण दाङवासी, त्रिशुलवासीलाई त्यो महा आराधनामा आइदिनु हुन म अनुरोध गर्दै हजुरहरू सबैजनालाई फेरि पनि हृदयदेखि धन्यवाद। र हामी बेला बेलामा यसरी नै सामाजिक कार्यमा जोडिराख्नुहुनेछौँ, हप्ताको एक दिन अथवा दुई हप्ताको एक दिन। यति अनुरोध गर्दै हजुरहरू सबैजनाको दिन शुभ रहोस्। सबैलाई नमस्ते, धन्यवाद।
हाम्रो यस टोलीलाई आज हाम्रो त्रिसिद्धेश्वरी मन्दिर परिसरभित्र आएर यहाँहरूले सरसफाई, जुम्बा कार्यक्रम यहाँहरूले सम्पन्न गर्नुभएकोमा हामी यो हाम्रो परिवार हामी खुसी छौँ र यहाँहरूले जुन कार्यक्रम गर्नुभयो यसको लागि अरू म केही भन्दिनँ। यहाँहरूले जुन काम गरिरहनु भएको छ यो सराहनीय छ र हाम्रो दाङ जिल्लाले मात्रै होइन अरू अरू जिल्लाले पनि तपाईँहरूलाई सराहेको छ। विशेष गरेर हाम्रो डाक्टर साहब किशोर खत्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यसै कार्यक्रमहरू पटक पटकमा हुन् भन्ने चाहना राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
यो नेपाली सिउचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिउचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास।
तिम्रैलाई व्रत बसैछु भन्थे अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर साइला, बाउसित डराएर। जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौँ, बिर्सी जाने मायालाई के भनौँ।